समय आउँदैछ,
नेपाली जनताको आशा भरोसा
लामो लामो बयान पछाडि अन्तत रवि लामिछानेज्यू जो आज जाँच आयोगको
समय आउँदैछ।
नेपाली जनताको आशा भरोसा तपाईमाथि छ, के भन्नुहुन्छ?
धन्यवाद।
चिन्ता घनघोर छ कि चाहिँ फेरि चाहिँ पुराना पार्टीहरू जुन ढङ्गले चले, जुन ढङ्गले भनौँ न, अब अहिले के भएको छ र चाहिँ केपी ओली गएका छन्, सुशीला कार्की छन्, अर्को के हुँदैछ? निर्वाचन हुँदैछ। निर्वाचन पद्धति के छ? हिजो जस्तो थियो त्यस्तै छ। संवैधानिक निकायहरू के छन्? जे छन् त्यस्तै छन्। कूटनीतिक निकायहरूमा केही चेन्ज छैन। ब्युरोक्रेसी जो नेपालको सबैभन्दा चाहिँ होइन नन पर्फर्मिङ छ त्यस्तै छ। मन्त्रीहरू हिजो राजकाज चलाएकै मानिसहरू छन्, हिजो उनीहरूले चलाउँदाखेरि के उत्पाद विकास गरे, के छुट्टै एउटा विशेषता थियो, आज पनि त्यही छ। आज पनि चाहिँ अब कुलमानै छन्, रामेश्वर खनालै छन्, आज पनि केही अपवाद छोडेर त होइन यी सबै सुशीला कार्की स्वयं चाहिँ सुप्रिम कोर्टमा हो। सुप्रिम कोर्ट सुशीला कार्की हुँदा पनि, सुशीला कार्की जानुभन्दा पहिले पनि अहिले पनि त्यो भ्रष्ट छ भनिन्छ। त्यहाँ बिना लेनदेन र पैसा त्यहाँको नियुक्तिदेखि लिएर त्यो सबै भनिन्छ। त यी यावत कुराहरूलाई यथावत राखेर यो 74-78 जना चाहिँ यो जेनजी आन्दोलनको 2 दिनमा जुन चाहिँ शहादत प्राप्त गरेका छन् तिनीहरूको लासमाथि टेकेर जुन अगाडि बढिरहेको छ निर्वाचनको नाममा, त्योभन्दा पहिले गर्नुपर्ने तयारीहरू चाहिँ विछिट्टै किसिमले चाहिँ एकदमै किसिमले चाहिँ कमजोर चाहिँ मैले देखेँ होइन। त्यसै कारणले जेनजी आन्दोलनको दिशा, अघि तपाईँको प्रश्न यहाँ छ, ठिक गतिमा पनि छैन, ठिक चालमा पनि छैन र यसका ठिक चेहराहरू पनि अगाडि आइरहेका छैनन्। र यहाँले गम्भीरतापूर्वक एकपल्ट फेरि जेनजी कर्मीहरूले होइन, जेनजी कर्मीहरूले आफ्नो मुभमेन्टलाई सिंहावलोकन गरेर कसरी त्यसलाई अब भविष्यको नेपालसँग जोड्ने, त्यो जोड्नको लागि एकपल्ट राम्रो होमवर्कको म जरुरी देख्दछु।
एउटा शब्द त्यो चेहरा जुन छ त्यो चेहरा भनिदिनु भयो। यहाँ चेहराको चाहिँ बडो खोजी छ। काठमाडौँ महानगरपालिकाका प्रमुखलाई जति बेला त्यो जेनजी आन्दोलन उत्कर्षमा थियो उनकै डिजाइन भन्ने यस्तो कुराहरू थियो। हुन त अब प्रधानमन्त्रीले केही सम्पादकहरू डाकेर भएको छलफलमा ऊ मलाई दिदी भन्छ, उसको कुरा मैले सुन्नुपर्छ, मेरो कुरा उसले सुन्दैन भन्नुभएको कुराहरू पनि सुने आयो सञ्चार माध्यममा बाहिरतिर। एकजना विश्लेषकले त उहाँ त लुसिफर हो समेत भनिदिनु भयो। त्यो व्यक्तिको भूमिकालाई लिएर बडो आजको दिनमा पनि त्यो जेनजी आन्दोलनभित्रको एउटा नायकै उयो कि क्या हो भन्ने कोणबाट पनि व्याख्या विश्लेषण भइरहेको छ। सँगै त्यो एउटा पाटो छ, योसँग जोडिएको अर्को पाटो चाहिँ चेहरा जुन छुपेका थिए ती बाहिर एक्सपोज हुने पार्टमा चाहिँ यहाँ फाउन्डेसनहरू जोडिए, अन्तर्राष्ट्रिय शक्तिहरू जोडिए, कतै यो जेनजी आन्दोलन प्री प्लान पनि जोडिए। त्योसँग कसरी जोडियो भने जसरी नेताहरूका घर त्यति मात्र नै राष्ट्रिय सम्पदाहरूमा चाहिँ छानी छानी आगजनीको परिस्थिति सिर्जना भयो, त्यो चाहिँ कतै देशै निमिट्यान्न पार्ने षड्यन्त्र त थिएन भन्ने कोणबाट पनि जोडिए। सो यसलाई यसरी हेर्दाखेरि यो एउटा आन्दोलन थियो कि यो एउटा प्री प्लान केही योजनाबद्ध देशलाई कमजोर बनाउने षड्यन्त्र थियो त?
अब हेर्नुहोस्, यसको बारेमा मैले एक दुईवटा टेलिभिजनमा र केही चाहिँ अरू अरू चाहिँ देश बाहिरका पनि मैले चाहिँ भनेको छु। यो पहिलो कुरो त यो अर्ग्यानिक थियो, यो देशभित्रकै उपज थियो। अब के हुन्छ भने कुनै पनि घटनाको व्याख्या चाहिँ अब मैले जति जानेको छु अरूले अरू पनि जानेका होलान् होइन, म त्यति धेरै जानिफकार होइन इतिहासको पनि र राजनीतिक आन्दोलनहरूको पनि, तर मैले जान्दाखेरि यसलाई चार किसिमले व्याख्या गरिन्छ। पहिला पहिला कुनै पनि चाहिँ घटनालाई चाहिँ के थियो भन्दाखेरि चाहिँ यो पश्चिमा लेन्सले मात्रै हेर्ने चलन थियो, पश्चिमा लेन्सले, र त्यो लेन्स धेरै यस्तो कन्सपिरेसी थ्योरीमा चाहिँ त्यसले रेस्ट गर्थ्यो। अनि पछि पछि अलिक पछि के आयो भने नेसनलिस्टहरूले जो राष्ट्रवादी हुन्छन् उनीहरूले त्यसलाई चाहिँ राष्ट्रवादको धारासँग जोडेर, त्यो प्रभावसँग जोडेर त्यसलाई व्याख्या गर्न थाले। जस्तै इन्डियाकै भनौँ, नेपालकै 7 सालको क्रान्ति, अब त्यसमा चाहिँ प्रशस्तै कन्सपिरेसी थ्योरी छ, भारतले सहयोग गर्यो, हतियार बर्माले दियो होइन, त्यो थियो। अब तेस्रो के हुन्छ भने एक थरी आयो संसारमा चाहिँ फेरि घटनाहरूलाई व्याख्या गर्ने मार्क्सिस्ट विचारहरू, सबै कुरा आर्थिक रूपले मात्रै चाहिँ हुन्छ भन्ने आयो। मार्क्सिस्ट चाहिँ एनालिस्टहरूले त्यसलाई त्यसरी हेरे।
आजको इतिहासमा चाहिँ एउटा नयाँ आयाम जोडिएको छ। इम्पेरियलिस्टिक, नेसनलिस्टिक, मार्क्सिस्ट भन्दा पनि धेरै ठुलो चाहिँ सबल्टर्न हिस्ट्री भन्छन्, सबल्टर्न घटना, त्यो दृष्टिकोण जुन दृष्टिकोण चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ जे देखिन्छ त्यसलाई पत्याएर अगाडि बढ्ने। अब यहाँनिर आयो जेनजी आन्दोलन। म जेनजी आन्दोलनलाई चाहिँ नेपालको चाहिँ अर्ग्यानिक आन्दोलन यस कारणले भनिरहेको छु कि तपाईँ हामी जति पनि थियौँ सबैजना यो भनिरहेका थियौँ कि यो देश यसरी चल्दैन भनेर। यो यहाँ मात्रै होइन, यो यहाँ मात्रै, यो 10-15 वर्षमा संसारको झन्डै झन्डै चाहिँ 150 कन्ट्रीहरूमा अहिलेको जुन सिस्टम छ नि, अहिलेको यो हाम्रो जुन हामीले पाएको सिस्टम छ नि, यो सिस्टम भनेको जुन पोलिटिकल सिस्टम छ, जुन यसले निर्माण गरेको चाहिँ, यसले चाहिँ निर्माण गरेको चाहिँ अदालत छ, पार्लियामेन्ट छ, कूटनीतिक नियोगहरू छ, होइन, ब्युरोक्रेसी छ, यी सबै कुराहरू आजभन्दा 500 वर्ष अगाडि भएको इन्डस्ट्रियल रेभोल्युसनको बाई प्रोडक्ट हुन्। यी सबै इभोल्युसन हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै यो यहाँ आएको हो। म केही दिन अगाडिको तपाईँलाई यही 2025 को चाहिँ ग्लोबल एउटा सर्वे, प्यु सर्वे भन्छ, PEW प्यु सर्वे भन्छ, उसको सर्वेको रिपोर्ट हेर्दै थिएँ। अमेरिकामा झन्डै झन्डै 65% मान्छेले अमेरिकामा भइरहेको अहिले जुन सिस्टम छ नि यो काम लाग्ने छैन भन्छन्। अमेरिकाको अदालत काम लाग्ने छैन, अमेरिकाको चाहिँ संविधान काम लाग्ने छैन, अमेरिकाको राष्ट्रपति चुन्ने प्रणाली काम लाग्ने छैन। यी सबै कुरा जे छन् अहिले त्यस्तै हो नेपालमा पनि। अहिले नेपालमा पनि वास्तवमा भन्ने हो भने हामी सबैको मनमा के आइसकेको छ भने यो ढङ्गको डेमोक्रेसी काम लाग्दैन, यसलाई नयाँ दिनुपर्नेछ। अमेरिकामा मात्रै छैन, त्यो नेपालमा पनि छ र यो कुरो संसारभरि नै चलेको छ। संसारभरि आज हिजोको संस्थाहरू जुन ढङ्गले निर्माण भए, जसरी त्यहाँ नियुक्ति हुन्छ, जसरी त्यसको काम कारबाही हुन्छ, त्यो एउटा फेजमा 100-150 वर्ष अगाडिको लागि ठिकठाक थियो होला। त्यो ठिकठाक थियो कि थिएन त्यसमा पनि बहस गर्न सकिन्छ, त्यो ठिकठाक थियो होला, होइन। जस्तो भनौँ न एउटा एक्जाम्पल, फ्रान्समा जुन बेला क्रान्ति हुँदै थियो समानताको, भातृत्वको र सबैको लागि भनेर, त्यही बेलामा फ्रेन्चहरू चाहिँ फेरि चाहिँ के गर्दै थियो भनेर भन्दाखेरि चाहिँ महिलालाई अधिकार दिनलाई चाहिँ चाहिरहेका थिएनन्, कालालाई पनि अधिकार दिन चाहिरहेका छैनन्। त्यो सबै नारा चाहिँ केमा कसको लागि थियो भन्दाखेरि चाहिँ गोरेहरूको लागि थियो, होइन। यो अहिलेको जुन यो संस्थाहरू छन् नि, यो जुन चाहिँ नेपालमा पनि अहिले किन अदालत जल्यो भन्दा यो अब त्यो जेनजी पुस्ताको लागि काम लाग्ने भएन। किन नेताहरूको घर जल्यो भन्दाखेरि चाहिँ ती नेताहरू आजको सन्दर्भमा, आजको संसारमा 21औँ शताब्दीको त्यो पनि 25 वर्ष पुगा भइसकेकोमा यिनीहरू काम लाग्ने भइरहेका छैनन्। यिनीहरूले एड्रेस गरिरहेको छैन अहिलेको युवा पुस्तालाई, अहिलेको देशलाई, अहिलेको अभावलाई, अहिलेको असमानतालाई, अहिलेको बेरोजगारीलाई, अहिलेको गरिबीलाई, यो केहीलाई पनि चाहिँ होइन त्यो ठिक ढङ्गले गर्ने भए त चाहिँ यिनीहरूले नेपो किड्स चाहिँ जन्माउनै सक्दैन थियो नि। नेपो किड्स नेताको छोरो भएर हामीले आन्दोलन गरेको होइन, यो सिस्टमको चाहिँ उत्पादन हो। यो सिस्टमले यस्तै उत्पादन गर्छ भनेर उनीहरूले बुझे। यो अलिकति गम्भीर संसारमा ग्लोबल बहसलाई मैले यहाँ इनिसिएट गरिदिएको हो। ग्लोबली नै के चलिरहेको छ भन्दाखेरि चाहिँ जे नेपालमा अहिले सिस्टम छ अमेरिकामै चल्दैन, बेलायतमै चलेन। बेलायतले बेलैमा आफूलाई रिफर्म नगरेको कारणले बेलायतको अन्तिम अहिले भनौँ न, अब अमेरिकाको कुनै पनि चाहिँ देशको साम्राज्य समाप्त हुनको लागि 7वटा इन्डिकेटरहरू काफी छन् भन्छ क्या। 7वटा स्टेज त्यसले पार गर्नुपर्छ, त्यसपछि त्यो देश चाहिँ कोल्याप्स गर्छ भन्छ। सबभन्दा पहिला स्पेन कोल्याप्स गर्यो रे, होइन, त्यसपछि चाहिँ बेलायत कोल्याप्स गर्यो रे, त्यसपछि सोभियत सङ्घ कोल्याप्स गर्यो रे, अब कोल्याप्स हुने पालो चाहिँ अमेरिकाको भन्छ। अमेरिका त्यो 7वटा स्टेजमध्ये 5वटा स्टेज चाहिँ पार गरिसकेको छ। के के पार गरेको छ भन्दा अमेरिकाको मिलिट्री खर्च धान्नै नसक्ने छ। 800 ठाउँमा अमेरिका बाहिर अमेरिकाको सेना बसेको छ, 800 ठाउँमा। अमेरिकाले आफ्नै देशभित्र र संसारमा डेब्ट ट्र्याप उसको जिडिपीभन्दा माथि गइसकेको छ। 34 ट्रिलियन डलरको हाराहारीमा छ उसको, होइन। उसको करेन्सीमाथि आज अब ठुलो च्यालेन्ज आइरहेको छ। उसको देशमा केही पनि उत्पादन हुँदैन, सबै उसले इम्पोर्ट गरेर खान्छ। हिजो स्पेनिसहरू जतिखेर संसारको सबभन्दा ठुलो महाशक्ति राष्ट्र थिए, उनीहरूको पनि यही हालत थियो। देशमा अरू देशलाई कब्जा गरेर अरू देशमा आफ्नो चाहिँ मिलिट्री या चाहिँ करेन्सी हैन, या इम्पोर्ट गरेर खाने बानी लाग्यो भने देशभित्र जाँगरिलो युवाहरू सिद्धिन्छन् या विदेशिन्छन्। अमेरिकाले 5वटा स्टेट चाहिँ आफ्नो शक्ति महाशक्ति राष्ट्र हुने चाहिँ गुमाइसकेको छ अरे। अब नेपालमा आउँ, नेपालमा जेनजी आन्दोलन या नेपालमा अहिले भइरहेको चाहिँ यो चाहिँ उथलपुथल, अब यो उथलपुथलको पछाडि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अहिलेको समय अनुसारको हाम्रा संस्थाहरू कुनै पनि छैनन्। जस्तो हिजो अस्ति चाहिँ काठमाडौँमा आजभन्दा 50 वर्ष अगाडि वीर हस्पिटल मात्रै थियो, यहाँको जनसङ्ख्या थोरै थियो, त्यहाँ सर्भिस लिन जाने मान्छे थोरै थिए, होइन, सबैलाई पुग्ने नपुग्नेहरू मर्थे, होइन, केही हुने खानेहरू त्यहाँ पुग्थे होलान्। त्यसपछि त्यसले थेग्न सकेन र टिचिङ हस्पिटल सरकारले खोल्यो। सरकारले वीर हस्पिटलले थेग्न सकेन, टिचिङ हस्पिटल खोल्यो। टिचिङ हस्पिटल थेग्न सकेन, 1990 पछि लिबरलाइजेसन आयो र प्राइभेट सेक्टरले त्यसलाई बोक्यो। प्राइभेट सेक्टरले बोकेको ठाउँहरूमा आज पनि के छ भन्दा जनताले सेवा पाइरहेका छन्। मुख्य कुरा सरकारले चाहिँ अहिले पनि कब्जा गरेको ठाउँमा मानिसहरू जानलाई खुट्टा कापिरहेको छ। खानेपानीमा होस्, विद्युत प्राधिकरणमा होस्, ब्युरोक्रेसीसँग कहीँ पनि सम्पर्क गर्नु पर्यो भने म धेरैजनालाई देख्छु सरकारसँग जानु नपर्ने गरी जीवन कसरी नेपालमा बिताउने भन्ने धेरैको दिमागमा मध्यम वर्गको छ। त्यहाँ गयो कि घुस खुवाउनुपर्छ भन्छन्, होइन, त्यो मतलब डराउँछन्। अनि यहाँ कसरी उद्योग धन्दा हुन्छ? यद्यपि सरकारमा हुने ब्युरोक्रेसीमा हुने म धेरैजनालाई चिन्दछु, कैयन इमान्दार मान्छेहरू पनि छन्, तर अब त्यो संस्था नै जसरी चाहिँ निर्माण भएको छ नि, संसारमा त्यो काम लागिरहेको छैन भन्ने छ क्या। त्यो एकपल्ट जाँच दिएर आजीवन चाहिँ लोकसेवा पास गरेर एकपल्ट अनि आजीवन त्यसलाई निकाल्नै नसक्ने गरी त्यो चाहिँ त्यहाँको राजा भएर बस्छ, किङ मोनार्की हुन्छ त्यो। आज मोनार्की पोलिटिसियनलाई भन्छन्, पोलिटिसियनहरू त 5-5 वर्षमा जनताको बिच जान्छन् पनि नि। आजको रियल मोनार्की संसारमै भनिन्छ यो। उनीहरूले छुट्टै एउटा आइसल्यान्ड टापु बनाएको छ र त्यो टापुमा यो चाहिँ मोनार्कीको लागि हजारौँ लाखौँको सङ्ख्यामा भएको मोनार्कीको लागि कुनै कुराको अभाव हुँदैन, होइन, एकपल्ट टेस्ट दिएर अगाडि बढेपछि। त्यस कारणले यो पनि काम लाग्दैन, ब्युरोक्रेसी पनि काम लाग्दैन, अदालत पनि काम लाग्दैन, सिंहदरबारमा पनि नीति नियमहरू हाम्रो काम लाग्ने बन्दैनन् भनेर अहिलेको युवाहरूले यहाँ मात्रै होइन, तपाईँ चाहिँ कहीँ पनि ख्याल गर्नु, जेनजी आन्दोलनभन्दा पहिले 3-4वटा चाहिँ त्यो प्याटर्नहरू समान देखिन्छ। के समान देखिन्छ भन्दाखेरि चाहिँ त्यहाँको राष्ट्र प्रमुख भागेको छ, बङ्गलादेशको पनि श्रीलङ्काको पनि, होइन। त्यहाँ पार्लियामेन्टमाथि आगो लागेको छ, न्यायालयमाथि पनि आगो लागेको छ। नेपालमा मात्रै नभागेको देश छोडेर, तर केपी ओली चाहिँ भ्याली छोडेर भाग्नु पर्यो नि, होइन। सबै नेताहरू दुलो पस्नु पर्यो नि। आज त ठुल्ठुलो कुरा गर्छन् नि, अहिले त म ठुल्ठुलो कुरा गरेको देख्छु, क्रान्तिकारी कुराहरू आइरहेका छन्। तर त्यो दिन जुन दिन राति 24 गते, 25 गते, 26 गते सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइँदै थियो, संविधानलाई एक ठाउँमा डिप फ्रिजमा राखेर, त्यो दिन सबै नेताहरू लुकेर घरमा बसेका थिए नि। आज कता माधव नेपालले भन्दै थिए, ठिकै भन्दै थिए, म छु त्यहाँ बेलुका 9 बजेदेखि लिएर बिहान 4 बजेसम्म, म र प्रचण्ड बाहेक कोही छैन, काङ्ग्रेसको त उपस्थिति नै थिएन भन्दै थिए उनले। म पनि काङ्ग्रेसको उपस्थिति त्यहाँ देख्दिनँ। नेपाली काङ्ग्रेस जो डेमोक्रेसी बचाउने, फेरि होनहार युवा नेताहरू पनि काठमाडौँभित्रै थिए, होइन। 101 क्रान्तिकारीहरू जो अहिले देखा परेका छन्, जतिखेर डेमोक्रेसीको हरण हुँदै थियो, सैनिक कु हो कि होइन कि कन्फ्युजमा चाहिँ प्राइम मिनिस्टर पनि रहेछन् त्यतिखेरका केपी ओलीजी। त्यतिखेर काङ्ग्रेसका नेताहरू कहाँ थिए? बीपी कोइरालालाई यो थाहा थियो 17 साल पुस 1 गते सैनिक कु हुनेवाला छ, तर बीपी कोइराला टुँडीखेलमा हुनुहुन्थ्यो, युवाहरूलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो र 8 वर्ष जेल बस्नुभयो। त जेनजी आन्दोलनको आयाम आजको अहिलेको ग्लोबल कन्टेस्टमा यो आयाम अगाडि बढ्यो, एक न्यारेटिभ। दुई, यो आन्दोलनले दिएको सन्देश के हो भन्दा अहिले भइरहेका इन्स्टिट्युसनहरू जसरी संसारभरि डिबेट चलेको छ, यी भइरहेका इन्स्टिट्युसनहरू अब काम लाग्दैनन्, भइरहेका वादहरू पनि काम लाग्दैनन्। समाजवाद, साम्यवाद, यो के के वादहरू जुन चाहिँ निस्क्यो नि, यो सबै के हो भन्दाखेरि चाहिँ साइन्टिफिक डिस्कभरी र इन्डस्ट्रियल रेभोल्युसन पछि उत्पन्न दुईटा वर्ग, पुँजीपति वर्ग र सर्वहारा वर्गको बिचबाट यो आयो। त्यसपछि सेकेन्ड फेजमा कल्याणकारी चाहिँ अब चाहिँ राज्य आयो, साम्यवादलाई रोक्न फेरि राष्ट्रवादी आन्दोलनहरू चले, होइन? त्यो यी सबै फेजहरू पार गरेर यहाँ आउँदाखेरि 200-400 वर्ष लागिसक्यो। अब यो 200-400 वर्ष अगाडिका यी सबै चाहिँ अयवयहरूलाई नेपालमा नेपालीहरूले नेपालीकरण गर्नु परेछ क्या। यसलाई अब जनताको 21औं शताब्दी सुहाउँदो र अन्तर्राष्ट्रिय रूपमा चलिरहेको डिबेटसँग आफूलाई उठाउनु परेको छ। अब यहाँ समस्या के छ, जेनजीहरूले भत्काउन त सके सिंहदरबार, अब बनाउन सक्दैनन् नि। यसमा अरूलाई सङ्ख्या नगरौँ एकछिनलाई, किनभने आह्वान जेनजीकै नाममा भएको हो। नैतिक रूपमा पनि र राजनीतिक रूपमा पनि यसको जिम्मेवारी जेनजीले नै लिनुपर्छ। यो ठिक भएको छ भने जेनजी नै हो, त्यही युवा पुस्ता हो, होइन? आज भन्छ नि अमेरिकामा बेबी बुमर्सले बनायो भन्छ, 1942, 42, 45देखि लिएर 62, 60सम्म जन्मेकाहरूले अमेरिकालाई सुपर पावर बनाएर आजको अमेरिका बनाए। अब त डिक्लाइन हुँदैछ अमेरिका पनि, तर हिजो जुन महाशक्ति राष्ट्र थियो अमेरिका, बेलायतको पतनपछि आज 70 वर्षदेखि त अमेरिका त सुपर पावर छ, रुस हटेपछि त एक छत्र थियो। त त्यो अवस्थामा आज नेपालमा जेनजीहरूले जे गरेका छन्, जति विध्वंस भएको छ, आह्वान त उनीहरूकै थियो, होइन? आह्वान चाहिँ उनीहरूको थियो र उनीहरूले त्यो नैतिक जिम्मेवारी पनि लिनुपर्छ, लिएका पनि छन्, होइन? त्यहाँ हाम्रो घुसपेट भए पनि भनेका छन्। त्यो उनीहरूको आन्दोलनलाई मैले नजिकबाट हेरेँ पनि 23 र 24 गते उनीहरूको त्यो इच्छा पनि थिएन होला, तर आह्वान गरिसकेपछि नैतिक जिम्मेवारी चाहिँ लिनुपर्छ र त्यो लिएका पनि छन्। अब निर्माणको पनि यो फेज आयो नि त, जे बिग्रिएको छ त्यो मात्रै होइन, राष्ट्र निर्माणको पनि फेज आयो, संविधान निर्माणको पनि फेज आयो। यी इन्स्टिट्युसनहरूलाई मैले अघि भने यो काम लाग्ने छैनन्। यो फेरि पनि यो अलि जेनजी आन्दोलन तुइयो भने फेरि पनि नेपालको सुप्रिम कोर्टदेखि लिएर पार्लियामेन्टदेखि लिएर एक्जिक्युटिभदेखि लिएर यो जति पनि नेपालका चाहिँ डेलिभरी गर्ने निकायहरू छन्, यो फेरि पनि काम लाग्ने हुँदैनन्। यिनीहरूबाट नेपालको रूपान्तरण हुन्छ भनेर यही ढङ्गले राख्दाखेरि कसैले सोचेको छ भने अब त्यो मूर्ख नै हो, यो पार लाग्नेवाला छैन। किनभने यसको सेटअपै चाहिँ अब नयाँ नेपाल निर्माणको लागि भएको होइन। नयाँ नेपाललाई छुट्टै गरे। तपाईँलाई कृषिमा चाहिँ एउटा इक्जाम्पल लिउँ, कृषिमा सैकडौँ कृषि विज्ञहरू यहाँ सरकारले उत्पादन गर्यो, कोही पनि माटोसँग खेलेका छैनन् होला, अपवाद बाहेक सबै ब्युरोक्रेट्स भएका छन्। अनि भियतनाम र कम्बोडियातिर जानुभयो भने अहिले चाहिँ यहाँका कृषि विज्ञहरू भेटिन्छ, माछा पालन गर्नेहरू पनि, मत्स्य पालनका विज्ञहरू। तर नेपालमा चाहिँ सबै कुराहरू फ्लप खाइरहेको छ, धेरै कुराहरू फ्लप खाएको छ। किन भन्दा नेपालमा सबैलाई के छ भने नोकरशाही मात्रै हुने, इन्जिनियर कहिले फिल्डमा देखिँदैन, मुस्किलले देखिन्छ इन्जिनियरहरू, होइन? यस हरेकलाई हाकिम हुनेछ। यो एकदम फ्युडल क्यारेक्टर छ नि नेपालको त। राजा गए, राणा गए, होइन? अब यी 47 सालपछि आएका नेताहरूले ती दुईटाबाट जे सिके, हाम्रो तलका तल तल तलसम्म गएका पुस्ताहरूले गाडी चढ्ने, होइन? गाडी चढ्ने, विलासी जीवन बिताउने, होइन? तितो कुरा हो यो। भोटरै बिग्रिसकेको छ नेपालको, नेपालको भोटरै बिग्रिसकेको छ, बिना पैसा भोटर नहाल्ने जस्तो भइसकेको छ भोटरै पनि। के अपवाद बाहेक नेपालमा चुनाव लड्नको लागि 5 करोड 6 करोड रुपियाँ चाहिन्छ एउटा 30,000 40,000 भोट लिनको लागि। अनि यो देशमा इलेक्सनबाट आएका मानिसहरूले देश बनाउँछन् भन्ने कुराको कल्पना गर्नु योभन्दा ठुलो मूर्खता के होला र? त निर्वाचन आयोगले यस बिचमा जेनजी आन्दोलनपछि त्यो भोटिङलाई, त्यो निर्वाचनलाई सुधार्नको लागि के उपाय अपनाएको छ? केही छ? नथिङ। 21 गते चुनाव गर्ने भनेछ, 21 गते चुनाव गर्ने चुनाव हुन्छ कसरी र उम्मेदवार छनौट हुन्छ कसरी? पार्टीहरूले फेरि आफ्नो चाहिँ मान्छेलाई टिकट बेच्छन् या दिन्छन्, होइन? ती कार्यकर्ताहरू जो चाहिँ के छ भन्दाखेरि चाहिँ अब झन्डै झन्डै पार्टीका दास र गुलाम जस्तो भइसक्यो भन्ने आरोप छ, होइन? छ नि त्यो सबैतिर। तिनीहरूले अलिअलि प्रचार गर्छन्, भोटर कोही मासु भात रक्सी खाएर भोट दिनको लागि चाहिँ अब कम्पिटिसन हुन थाल्दो रहेछ। हिजो 5 लाखमा हुने चुनाव अहिले 5 करोडमा चाहिँ भ्याइरहेको छैन। अनि त्यो 5 करोड खर्च गरेर आउने जनताको प्रतिनिधिले जनताको काम गर्छ कि त्यो 5 करोडको पैसा उठाउँछ? नेपालमा यो सिस्टमै काम लागिरहेको छैन, यो सिस्टमै काम लागिरहेको छैन। यहाँ ठुल्ठुलो कुराको केही जरुरी छैन। नेपालमा केही किसिमले डाइरेक्ट प्रत्यक्ष कार्यकारिणीको चुनाव गर्ने बाहेक अब विकल्पै छैन।
अब हामीले जति त्यसलाई पन्छाएर अगाडि बढ्छौँ त्यो भनेको डेमोक्रेसीलाई लगेर खाल्डोमा हाल्ने मात्रै हो। जनताले नै डाइरेक्ट प्रत्यक्ष डेमोक्रेसीको छनौट पनि गर्न पाउनु पर्यो, उपभोग पनि गर्न पाउनु पर्यो। त्यसको लागि कार्यकारिणी प्रमुख डाइरेक्ट छान्ने हो। बरु त्यसमा चाहिँ उमेरको हद राखिदिए हुन्छ अब, होइन, यो उमेरभन्दा माथिकोले उठ्नै नपाउने, संविधान नै चेन्ज गरिदिने। यसलाई युवा मैत्री देश बनाउने हो भने जुन देशमा युवा झन्डै 65-70% छन् अनि यसका शासकहरू सबै 60 वर्ष नआएका छन्।
अब यसमा चाहिँ जस्तो नेपाली काङ्ग्रेस नै हो जसले प्रत्यक्ष निर्वाचित कार्यकारीको विपक्षमा आफूलाई उभ्यायो, किनभने ऊ डेमोक्रेसीको खम्बा बनेको थियो। त्यो संविधान सभाको त्यो 8 वर्षीय कार्यकाल म त्यसका ती मिटिङहरूमा म जान्थेँ रिपोर्टिङ गर्न। त्यहाँ चाहिँ भयङ्कर ठुलो विवाद भयो कि प्रत्यक्ष निर्वाचित कार्यकारी हुने कि नहुने। माओवादीले त उति बेला त्यो 63मा सार्वजनिक हुँदैखेरि नै भित्ते राष्ट्रपतिको रूपमा प्रचण्डलाई सार्यो र प्रत्यक्ष निर्वाचित कार्यकारी उसले अगाडि सारेकै हो। एमाले पनि प्रधानमन्त्री चाहिँ प्रत्यक्ष गर्ने कि भन्ने कोणबाट गएकै थियो। काङ्ग्रेसकै हटको कारणले गर्दाखेरि त्यो आएन। अब आजको दिनमा नभए पनि हिजोको दिनमा नेपाली काङ्ग्रेस र काङ्ग्रेसका सिद्धान्तलाई नजिकबाट बुझ्नुभएको व्यक्तित्व हजुर हुनुहुन्छ। जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी आजको आवश्यकता हो भने मानव प्रत्यक्ष निर्वाचित कार्यकारीमा नि गइदियो, पात्र यिनै हुन्, प्रवृत्ति यिनै हो। भोलि संसदमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी छ, प्रधानमन्त्री अथवा राष्ट्रपति, उसले बजेट पास गर्नु पर्यो, आफ्नो बहुमतै पुग्दैन, जे खालको यो अवस्था यहाँ त खेल सुरु हुन्छ जसरी, त्यसमा कसरी समाधान हुन सक्छ?
अब अहिले यो चलिरहेको छ, अहिले यो डिबेट चाहिँ सायद सेतो पार्टीले इनिसिएट गरिरहेको छ क्यारे प्रत्यक्ष कार्यकारिणीको बारेमा। म तपाईँलाई भनौँ, हामी एकपल्ट कृष्ण खनाल, नरहरि आचार्य, म पनि, त्यसमा अरू पनि थिए होइन, अनि अर्को प्यारलली प्रदीप गिरीहरूको समूह पनि त्यही बेलामा प्रत्यक्ष कार्यकारिणीमा जानुपर्छ भनेर थुप्रै मिटिङहरू हामीले त्यतिखेर गरेका थियौँ। काङ्ग्रेस पार्टीभित्र यो दबाब हामीले सिर्जना गर्न खोजेको पनि थियौँ होइन। म त्यतिखेर काङ्ग्रेस पार्टीलाई गणराज्य अभियान भनेर हामी हिँडेका पनि थियौँ। श्रीकृष्ण अनिरुद्ध गौतम पनि थिए। अब हामी यहाँसम्म आइपुग्दाखेरि, यो 35-36 वर्षसम्म आइपुग्दाखेरि हामीले संसदीय व्यवस्थाको अनेक चाहिँ मतलब रूपहरू चाहिँ प्रयोगमा ल्याइसक्यौँ। समानुपातिक र चाहिँ 165 प्रत्यक्ष, 100 समानुपातिकबाट होइन, फर्स्ट पास्ट पोस्ट सिस्टम पनि हामीले गरिसक्यौँ। जसले जित्यो, जसले बहुमत ल्यायो त्यसले सरकार बनाउने पनि गरिसक्यौँ। हामीले यसबिचमा हामीले चाहिँ कोलिसन सरकार पनि धेरैपल्ट चाहिँ प्रयोगमा ल्याइसक्यौँ। आखिरमा देश त आज के छ त? देश आज संसारको गरिब पाँचौँ राष्ट्रमा पर्दछ होइन। हाम्रो पासपोर्ट बोकेको कथा म आज केमा पढ्दै थिएँ, कुन बिल्ली बाँठ भयो भनेर पासपोर्ट चाहिँ नेपालको संसारको सबैभन्दा कमजोर चौथो पासपोर्ट हो क्यारे नेपालको। यमन, अफगानिस्तान, यस्तै अरू अरू एउटा देश छ अनि नेपाल छ क्यारे, चौथो या पाँचौँ केमा छ। आखिरमा जे चाहिँ जुन किसिमको सपना बोकेर हामीले यो संसदीय व्यवस्था बेलायतबाट इन्डिया झरो, इन्डियाबाट नेपालमा झरो होइन, त्यही भएको हो नि। बेलायतका कोलोनीहरूमा भएको, नेपाल त कहिले बेलायतको कोलोनी भएको छैन नि, छ त? यो त दुर्भाग्यले हो, नेपालमा बेलायती कोलोनीले शासन चाहिँ गरेन, तर थुप्रै शासन गर्ने चाहिँ शासनका कम्पोनेन्ट्सहरू चाहिँ कल्चरहरू, ल्याङ्ग्वेजहरू होइन, पोलिटिकल सिस्टमहरू चाहिँ भारतलाई दियो, भारतले नेपाललाई दियो होइन। त्यही भएको हो नि। हामीले आफ्नो चाहिँ किसिमले के थाहा यहाँ हाम्रो आफ्नो चाहिँ जुन चाहिँ सामाजिक, सांस्कृतिक र हाम्रो चाहिँ मनोविज्ञान छ त्यो चाहिँ प्रत्यक्ष कार्यकारिणी जस्तो छ कि यो त प्रयोग भएको छैन नि। मलाई लाग्छ छ। मलाई के लागिरहेछ भन्दाखेरि चाहिँ नेपाल विकास नभएको एउटा कारणमध्ये प्रत्यक्ष कार्यकारिणी नभएर पनि हो। अब तपाईँले जुन कुरा भन्नुभयो, पार्लियामेन्टमा बहुमत पुग्दैन कि, बजेट पास हुँदैन कि, होइन होइन ठिक होइन ठिक छ, त्यो पनि तर्क हो
एउटा सामान्य उदाहरण दिएको मैले, यस्ता कैयन छन्। किनभने हिजो 2/3को संसदीय प्रधानमन्त्रीले नै संविधानमा नभएको प्रावधानलाई टेकेर संसद विघटन गरिदिनु पर्यो नि त, आफूलाई असर पर्ने भएपछि त जे पनि गर्ने हदसम्म पुग्ने रहेछ नि त।
गर्छ। तर राष्ट्रपतिलाई त्यति अधिकार के दिनुपर्छ भने दुईवटा कुरा गर्नु पर्ला मलाई लागेको। यो अहिले बहस अलिकति लामै हुन्थ्यो होला, यसैमा मात्रै केन्द्रित रहेको भए त्यो पनि बहस गर्न सकिन्थ्यो। जनताले छानेको, प्रत्यक्ष छानेको राष्ट्रपति नभइकन यो देश उँभो लाग्दैन। पहिलो देश उँभो लाग्नको लागि त्यो कार्यकारिणी प्रमुख चाहिँ 5 वर्ष चाहिँ निश्चिन्त भएर बस्न सक्नु पर्यो त्यो कुर्सीमा। पहिला यो 5 वर्ष बस्छ भन्ने बित्तिकै उसको कमान्ड र कन्ट्रोलमा यो मुलुक गइहाल्छ डेमोक्रेटिकली होइन। अब बाँकी रह्यो रुल अफ ल र चाहिँ बजेट सजेट यी सबै कुराहरू।
आज के बालेनलाई चाहिँ के कुराको कमी छ? बालेनले काठमाडौँमा राम्रो काम गरेका छन्। तपाईँ ख्याल गर्नुहोस् त, प्रदेशहरूले राम्रो काम गर्न सकेका छैनन्, कहीँ पनि आफ्नो औचित्य प्रमाणित गर्न सकेका छैनन्। तर मेयरहरू म भन्छु 753 ठाउँमा जुन छानिएका छन् मेयर या अध्यक्षहरू, तिनीहरूमध्ये 50% भन्दा बढीले राम्रो काम गरेका छन्। धेरैले यही एक्जाम्पल दिनुहोस्, भ्यालीकै तिनटैको, ललितपुरको चिरीबाबु महर्जनले एक्सिलेन्ट काम गरेका छन्, मेरिटमै राख्न सकिन्छ।
हो
बालेनले अब राष्ट्रिय राजनीतिमा खुट्टा हाल्ने कि नहाल्ने लेभलमा ऊ पुगिसक्यो, अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको छ होइन।
हो
काठमाडौँ कम्पेरेटिभली के साकियाभन्दा धेरै राम्रो भएको छ, धेरै सफा भएको छ होइन। बालेनको वाहवाह छ। भक्तपुर तपाईँ जानुहोस्, त्यहाँको मेयरले त्यसलाई पनि त्यत्तिकै राम्रो काम गरेका छन्। सबैतिर राम्रो काम गरेका छन् मेयरहरूले, म यो भन्दिनँ, मैले खालि यहाँ अहिले भ्यालीको इक्जाम्पल मात्रै दिएको। त तिनतिरै त मेयरहरूले राम्रो काम गरेका छन् नि, अनि किन डराउने, किन गरेका छन् राम्रो? जबकि यहाँको बहुमत कसको छ भन्दाखेरि चाहिँ काङ्ग्रेस एमालेको छ नगर परिषदमा।
हो
पाटनमा कसको छ? मेयर काङ्ग्रेसको छ, मलाई लाग्छ नगर परिषदमा बहुमत कम्युनिस्टहरूको छ, हो कि होइन? भक्तपुर मात्रै त्यस्तो जिल्ला होला जहाँ नगर परिषद र मेयर एउटैको छ। त अर्को पार्टीको हुँदाखेरि पनि राम्रो काम गर्ने र मोरल क्यारेक्टर भएकोलाई अहिले तपाईँले ख्याल गर्नु, सपोर्ट चाहिँ त्यसले पाउँछ। मैले देखेको छु खोटाङको चाहिँ मेयरले त्यहाँ राम्रो काम गरेका छन् दिक्तेलमा, के भट्टराई थिए, म गएको थिएँ त्यहाँ। त्यस्तै अरू अरू पनि थुप्रै छन् होइन। अब मैले इक्जाम्पल दिँदाखेरि फेरि विराटनगरको दिन भने गाह्रो हुन्छ होइन, किनभने मेरो सहर हो त्यो विराटनगर चाहिँ। विराटनगर जुन ढङ्गले सब मतलब अब हुनु पर्थ्यो होला, चर्चामा आउनु पर्थ्यो होला, त्यो हुन सकिरहेको छैन होइन। अब त्यसको पछाडिको अनेक कारण होला। त्यस्तै अब पोखराको मेयरको पनि राम्रै काम भन्ने अलिअलि आएको छ, चर्चा पनि छ। तर के छ भन्दाखेरि चाहिँ ऊ पनि कमजोर पार्टीको मान्छे हो, ऊ पनि चाहिँ माधव नेपालको पार्टीको हो नि होइन।
हो
एकछिन धनगढीको मेयरको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा छ, तर कुनै पनि अहिलेसम्म चिफ मिनिस्टरको नाम तपाईँ भन्न सक्नुहुन्छ जसले राम्रो काम गरेको थियो भनेर? त्यो किन त्यो छैन? किन छैन भने त्यहाँ अस्थिरता छ, त्यहाँ हाई कमान्डहरूको कन्ट्रोल छ, यहाँ स्विच दबायो त्यहाँ चिफ मिनिस्टर चेन्ज हुन्छ। त मेयरहरूले राम्रो काम गरेको सकेका छन् भने म यति इक्जाम्पल दिन्छु, कार्यकारिणी प्रमुख राष्ट्रकै हो भने त्यसले राम्रो काम गर्दैन भन्ने इक्जाम्पल दिन सक्नु पर्यो नि।
हजुर हो
तर इक्जाम्पल के दिन सकिन्छ भने 37-35 वर्षमा यो प्रणालीबाट जाने कार्यकारिणी प्रमुखले 5 वर्ष पनि सत्ता टिकाउन सकेनन्। त्यही हविगत प्रदेश सरकारहरूको छ, किनभने त्यही ढङ्गको त्यहाँ निर्वाचन पद्धति छ। त्यहाँ पनि ल प्रत्यक्ष कार्यकारिणीको रूपमा मुख्यमन्त्रीको चुनाव होस् त स्थिति नै अर्को हुन्छ, तर त्यहाँ हुन दिइरहेको छैन। यो सुरुमा यो बहस थियो, हामी पनि यसमा लागेको। जसरी मेयरको चुनाव प्रत्यक्ष हुन्छ 5 वर्षको लागि, त्यसै गरी मुख्यमन्त्रीको पनि प्रत्यक्ष छानु भनेर भनेको। नेपालमा अहिले काङ्ग्रेसमा भएको विवाद पनि मलाई खासै रुचिको विषय होइन, एमालेमा भएको विवाद पनि रुचिको विषय होइन, किनभने 3 करोड नेपालीलाई रुचिको विषय भनेको यो देश हो, यो देशको चाहिँ आर्थिक उन्नति हो, यसको प्रगति हो, यसको समृद्धि हो, यसको अन्तर्राष्ट्रिय पहिचान हो र यसको गौरव हो। त्यहाँ अहिले चलिरहेका जति पनि पार्टीहरूमा चलिरहेका विवाद या के छ भने पार्टी सत्ता कब्जा गरे भने यही ढङ्गको संसदीय सत्ता पनि कब्जा हुन्छ, त्यो जतिसुकै अयोग्य होस् त्यही हुन्छ। पार्टी सत्ता चाहिँ कब्जा गर्नुपर्छ। अहिले केपी ओलीलाई जनताले त निकाले नि, जुलुसले निकाल्यो नि, तर पार्टीले निकाल्न सकिरहेको छैन नि। शेरबहादुरलाई जनताले त निकाले नि, सरकारबाटै चाहिँ फ्याँकिदिए नि, तर पार्टीले निकाल्न सकेको छैन नि।
हो
पार्टीमा अहिले पनि उनीले कार्यवाहक दिएर रिल्याक्स गरिरहेका छन् सिङ्गापुर बसेर, होला उपचार गर्नलाई होइन, ठिकै छ त्यो पनि।
हो
सारा नेपाली जनताको छोराछोरीहरू त यही उपचार गरिरहेका छन् नि। तपाईँ ख्याल गर्नु न, डडेलधुरामा जन्मेको हुर्केको मान्छे 5पल्ट प्राइम मिनिस्टर भइसक्यो, कुन नाकले आज सिङ्गापुर उपचार गर्न जाने? यही चाहिँ उपचार लायक चाहिँ किन नबनाएको यो देशलाई?
यो प्रश्न आम जनजनमा उठेको छ अहिले।
मै उठाइरहेछु नि, हामी त जान सक्दैनौँ सिङ्गापुर उपचार गर्नलाई। त के हो त त्यो आर्थिक स्रोत चाहिँ? त्यो ट्रान्सपरेन्ट पार्नु पर्यो नि। के हो सिङ्गापुर जाने नेपाल जस्तो गरिब देशको गरिब जनताको ट्याक्स उठेको पैसाको प्राइम मिनिस्टर 5पल्ट भएकोले सिङ्गापुर गएर उपचार गर्ने के हो त्यो? हो के हो त्यो हैसियत चाहिँ कसरी बन्यो त्यो?
बीपी कोइरालाले एउटा सेन्टेन्स भन्नुभएको छ क्या, मलाई आज पनि नेपालको आर्थिक राजनीति अर्थ राजनीतिमा सबभन्दा बेस्ट लाग्ने सेन्टेन्स नै त्यही हो। त्यहाँ के भन्नुभएको छ भने उहाँले म 15 वर्षमा मेरो जस्तो मध्यमवर्गीय नेपाल बनाउँछु भनेछ। आज शेरबहादुरजीले म मेरो जस्तो मध्यमवर्गीय नेपाल बनाउँछु भनेर भन्दाखेरि हरेक नेपालीहरूले सिङ्गापुर उपचार गर्न जानुपर्ने हुन्छ। म मेरो जस्तो मध्यमवर्गीय भन्दा बीपी कोइरालाले उपचार बिरामी भयो भने सामान्य देशभित्र उपचार गर्न पाउने, देशभित्रको स्कुलमा पढ्न जान पाउने, उहाँको त्यही छ। त्योभन्दा राम्रो अर्थतन्त्र संसारमा अहिलेसम्म मैले कुनै इकोनोमिस्टले पनि दिएको देखेको छैन। एउटा कार्यकारिणी प्रमुख के भन्दैछ भने म मेरो परिवार जस्तो बनाउँछु भन्दैछ। आज कुनै पनि कार्यकारिणी प्रमुख भोलि ल नेपालमा चाहिँ हुनेले एउटा सुशील कोइराला थिए। सुशील कोइराला यस्तो नेपालको प्रधानमन्त्री हो जो भन्दा सबै नेपाली जनता धनी थिए। सुशील कोइरालाको कार्यकारिणी प्रमुख हुँदाखेरि उनीभन्दा सम्पूर्ण नेपालीहरू धनी थिए। त्यो लेभलको चाहिँ सर्वहारा चाहिँ सुशील कोइराला थिए, होइन। अब अहिले शेरबहादुरजीको बारेमा चर्चा चलिरहेछ भन्नुभयो, म पनि छक्क पर्छु, सामान्य बिरामी भयो कि होइन, यहाँ ठिकठाक भएर पार्टी अफिसमा गइसकेको मान्छे होइन, के कारणले चाहिँ सिङ्गापुर जानु पर्यो? काङ्ग्रेसलाई यस्तो बिल्लीबाठ बनाएर होइन, काङ्ग्रेसलाई एउटा निकास दिएर गइदिएको पनि त हुन्थ्यो होला नि, निकास दिन त सकिन्थ्यो नि काङ्ग्रेसलाई, होइन। अब यहाँको डाक्टरहरूले हेरेर तपाईँ उपचार गर्नको लागि सिङ्गापुर जानुहोस् भनेर भनेको मैले सुनेको छैन, तपाईँले सुन्नुभएको छ?
छैन, आएकै छैन। देशको पूर्व प्रधानमन्त्री हो, अर्को हिसाबले सोद्धाखेरि त सार्वजनिक त हुनुपर्थ्यो।
अनि विज्ञप्ति कहीँ आएको छैन, त्यो आउनु पऱ्यो नि त, होइन। त्यस कारणले गर्दा नेपालमा राजकाजमा बस्ने मानिसहरू ढोगी छन् धेरै, है। अब यो धेरै आलोचना गरेर पनि चाहिँ के गर्ने, तर नेपालको भविष्य चाहिँ मैले भने प्रत्यक्ष कार्यकारिणी मन्त्रीहरू पार्लियामेन्टबाट नलिने, लिँदै नलिने। त्यो हुने बित्तिकै के हुन्छ भने चुनावमा भगदड गर्नको लागि 5 करोड 10 करोड खर्च गर्नको लागि कोही पनि जाँदैन। मन्त्री हुने नि भ्रष्टाचार गर्नको लागि भन्ने छ नि त। सही अर्थमा मन्त्री हुने अनि पार्लियामेन्टमा किन जाने भन्दा चाहिँ तपाईँले पार्लियामेन्ट त डल भयो नि त। हेर्नु, पार्लियामेन्ट 2 वर्ष अगाडि विघटन हुँदा पनि कहीँ जनतामा कुनै चिन्तै छैन, छ त, ठिकै भयो त्यो चाहिँ खालि खर्च। अझ प्रदेशको पार्लियामेन्ट किन भङ्ग भएन भन्छन्, त्यो चलिरहेछ नि डिबेट। यी सारा संस्थाहरू चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ जनतासँग नजोडिएको कारणले यस्तो भएको हो। त जनतासँग जोडिन्छ कसरी, पहिला सुरु त्यो हेर्नु पर्यो। जनताले कहाँनिर आफूलाई पाउँछन्, जनताको अपनत्व कहाँ हुन्छ, होइन। अब भनिदिन्छ नि एक थरीहरूले प्रत्यक्ष कार्यकारिणी हो भने त्यो तानाशाही हुन्छ भनेर भन्छ। अनि सबभन्दा तानाशाह नआएको देश चाहिँ फेरि अमेरिकै हो नि। फेरि आजसम्म अमेरिका स्वतन्त्र भएदेखि होइन, त्यहाँ त 2 टर्म मात्रै हुन्छ त। तानाशाह आउनु पऱ्यो भने त इन्दिरा गान्धी त तानाशाही नै भयो नि, इमर्जेन्सी लिएर आएर। त्यहाँ त संसदीय व्यवस्थै थियो नि। वाइमर संविधान भनिन्छ जर्मनीको, त्यो पनि त्यही पार्लियामेन्टबाटै तानाशाह जन्मेको त हो नि हिटलर। तानाशाह जन्मिनुको लागि कुनै पोलिटिकल सिस्टमले मात्रै चाहिँ बाटो देखाउँदैन क्या, जहाँ पनि जहिले पनि तानाशाह जन्मिरहेकै हुन्छन्। तर जनता जागरुक छन् भने त्यो तानाशाहलाई खिचेर ल्याएर फेरि टुडी खेल्न पनि त राख्छन् नि। यहाँको जनताले अगर शेरबहादुर र चाहिँ केपी ओलीलाई चाहिँ आन्दोलन गरेर 2 दिनमा जेन्जी आन्दोलनले हटाउन सक्छ भने त्यो तानाशाह हुन्छ भने त्यसलाई पनि हटाउँछ नि, होइन। त्यो त डरपोकहरूले भन्ने कुरा हो। ए जनताले चुनेको पठाएको कार्यकारिणी, प्रत्यक्ष कार्यकारिणी प्रमुख तानाशाह हुन्छ भने 21औं शताब्दीको डरपोक मानसिकताको उपज हो यो, होइन। 21औं शताब्दीमा त्यस्तो हुँदैन, हुन सक्दैन, हामी हुन दिँदैनौँ भन्नुपर्ने, होइन। भएछ भने फेरि उल्ट्याइछ नि त, के भयो त। तर मलाई लाग्छ के छ भने हुँदैन त्यो।
एउटा विवेक चाहिने पनि विषय। अब यससँग जोडिएको अर्को एउटा फ्याक्टर चाहिँ जसरी जोडियो आजको दिनमा राजासँग सम्बन्धित कतिपय राजनीतिक दलहरूलाई त्यो एजेन्डा सदाबहार जस्तै बनो, यो चाहिँ वारपार गरिदिनु नि कि चाहिँ आगामी दिनबाट अब यो बिचमा जे गाईगुई आयो कि राजाले पनि राजनीतिक दलहरूको सम्मति हो भने म आउँछु राजपाट सम्हाल्न भनेर त्यो राजालाई देखाएर जे हिसाबले राजनीति गर्ने दलहरूलाई आइदर यो चाहिँ नि जनमत सङ्ग्रह अथवा कुनै कोणबाट टुङ्गाइदिएर भविष्यमा चाहिँ यो विषय उठानै हुन नसक्ने बनाइदिनु नि, अथवा होइन जरुरी छ राजा चाहिरहेछ भनेदेखि एउटा संवैधानिक अधिकारहरू दिएर धार्मिक सांस्कृतिक अधिकारहरू दिएर इस्ट्याब्लिस गर्दै पनि भयो भन्ने खालको पनि डिबेट छ नि अहिले।
हेर्नु, पहिलो कुरो त यो पूर्व राजा जो यहाँ बसेर चाहिँ जे जे जस्तो भूमिकामा छन् नि, यति भूमिकामा नभएर यिनले देश छोडेर गएको भए चाहिँ नेपालमा अझै छाडापन हुन्थ्यो। यी राजनीतिक पार्टी र यसका नेताहरू केही न केही अङ्कुश चाहिँ, केही न केही लङ्गोटी अङ्कुश भए पनि यो पूर्व राजा आइहाल्छन् कि भन्ने डर चाहिँ छ। त्यो डर कायम होस्, म पहिला कुरा यो भन्छु होइन। यद्यपि म राजतन्त्रको धेरै पक्षधर मान्छे होइन, होइन, म हुन पनि सक्दिनँ, किनभने मेरो ज्ञान विवेक र चेतनाले त्यो चाहिँ मलाई दिँदैन होइन। जन्मको आधारमा कोही पनि चाहिँ के छ भने शासक हुने दिन चाहिँ अब गएकै हो होइन वास्तवमा। तर अब नेपालको सन्दर्भमा छुट्टै ढङ्गले सोच्नु परेछ भने त्यो सोचौँला छुट्टै ढङ्गले, तर आजको अहिलेको मितिसम्म पनि नेपालमा के छ भने, तर एउटा कुरा चाहिँ फेरि यहाँ रमाइलो के छ भन्दाखेरि चाहिँ राजा आउँछ कि भन्ने पनि चाहिँ जुन जनतामा पनि यो डिबेट छ, राजालाई ल्याइहाल्छ कि देशी विदेशी र चाहिँ अरू अरू यहाँका सुरक्षा निकायले भन्ने चाहिँ जुन चाहिँ एउटा छ नि, त्यो अस्ति त एकदमै नजिकै जस्तो थियो अस्ति त होइन,
26 गते त लगभग लगभग आइ नै सक्यो भनिसक्यो।
आइ नै सक्यो भन्ने भन्ने पनि थियो। त्यो चाहिँ कायम हुनुपर्छ, त्यो अझै सशक्त रूपमै कायम हुनुपर्छ। त्यो कायम भएन भने नेपालमा जुन ढङ्गको अराजक अनुशासनहीनता छ र जुन ढङ्गले नेपालको चाहिँ नैतिकताको भ्रष्टीकरण भएको छ सबै क्षेत्रमा, म राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, न्यायिक क्षेत्रमा, जनताको क्षेत्रमा, भोटरको क्षेत्रमा, कुनै क्षेत्र यस्तो छैन जहाँ चाहिँ नेपालीको नैतिक चरित्रको भ्रष्टीकरण हुन बाँकी छ। अब यसलाई उठाउनको लागि देशै उठ्नुपर्छ, देशै उठ्नुपर्छ। यो खालि म तपाईँलाई भन्छु राजनीतिक पार्टी नेताहरू भ्रष्ट भयो भनेर अवसर पाउँदा त्यही मान्छे भ्रष्ट भइरहेको मैले आँखाले देखिरहेको छु होइन, त्यो नदेखेको होइन। त्यसै कारणले यहाँ चाहिँ भन्छ नि हमाम में सब नङ्गे हैं भने जस्तो त्यो भइसक्यो। तर पनि केही मानिसहरू छन् जो जोगिएका छन्, साँच्चै नै जो आफ्नो चाहिँ चेतना र चरित्रलाई चाहिँ जोगाएर बसेका छन्। सबै भ्रष्टै भएको भए त देशै डुब्थ्यो होला नि। त केही मानिसहरूले लगाम लगाएका छन्। अहिले दरबारबाट निस्किसकेको ज्ञानेन्द्रले पनि त्यो लगाम लाउने केही काम चाहिँ गरेका छन्। म त्यसलाई चाहिँ एप्रिसिएटै गर्छु। त्यसै कारणले उनको भूमिकालाई लिएर उनी अझै सक्रिय जति चाहिँ हुन्छन् नि, अब उनको त्यो संस्थागत सक्रिय हुने चाहिँ औरा सिद्धिँदैछ संस्थागत क्या। अब उनी चाहिँ त्यस कारणले जे उनको भूमिका छ आज यसलाई मेन्टेन गर्दाखेरि पुग्छ पहिलो कुरो। अब जन्म सङ्ग्रहमा जाने या चाहिँ यसलाई निम्ट्यान पार्ने भन्ने कुरा त पटक पटक को निर्वाचनले उनको जनमतको हैसियत चाहिँ देखाइरहेको छ। राजावादीहरूले एकपल्ट भोट ल्याएका थिए, राजावादीहरू नै चाहिँ या पूर्व पञ्चहरू नै चाहिँ त्यस विषयमा निष्ठावान नभइसकेपछि यहाँ क्रान्तिकारी चाहिँ अब होडमा रमाउने, पपुलिस्ट होडमा रमाउने कम्युनिस्टहरू, त्यसको चाहिँ केही कालदेखि पिछलग्गु भएको चाहिँ कङ्ग्रेस, यिनीहरूले त्यो बाटो लिन सक्दैनन्, त्यो सम्भव छैन। र यो कि आन्दोलनबाट राजा ल्याउनु पर्यो होइन, आन्दोलनबाटै, कि यिनीहरू कम्प्लिट फेल्युर भएर चाहिँ त्यो एउटा सैनिक बाटोबाट यो आउनु पर्यो। र मलाई अहिले तत्काल यो दुइटै बाटो चाहिँ बाट यो सम्भव छ जस्तो लागिरहेको छैन। तर पनि उनी जति मर्यादित हुन्छन् त्यति यिनीहरू चाहिँ यिनीहरूसँग कम्पेयर हुन्छ। उनको जीवनचर्या, उनको दर्शन र उनको अहिलेको भूमिकालाई लिएर धेरै चाहिँ के छ भने आपत्ति गर्नुपर्ने कारण चाहिँ छैन।
खैर यो एउटा यो उसमा चढेको विषय
र यो म एउटा यो कुरो कहिले पनि टुङ्गिँदैन, यो यसै गरी गिजो लिएर बसिरहन्छ। त्यो कुरा मलाई लाग्छ पूर्व राजा ज्ञानेन्द्रलाई पनि थाहा छ कि मलाई चाहिँ अब अस्ति भनौँ न, अब कति सत्य हो मलाई थाहा छैन, तर कानमा के पर्यो भन्दाखेरि चाहिँ त्यहाँ हुने मानिसहरूले यो अझ लेखेको त सायद उसैले हो क्या अरे, माधव नेपालले नै भनेका हुन्, राजालाई चाहिँ आउनु पर्यो भन्दाखेरि चाहिँ सेनाको एक टुक्रीले, कति सत्य हो होइन त्यो म जान्दिनँ, सेनाले चाहिँ पूर्व राजाले चाहिँ सबै पार्टीहरूले लेखेर दिनुपर्छ भनेर भन्ने कुरा आएको थियो होइन। त त्यो एकदम नजिकको सम्भावना त भइसकेको रहेछ नि, सम्भावना त नजिक पुगिसकेको रहेछ नि। त्यो दिन त्यो सेनाको राति 10 बजेसम्म नआउँदाखेरि नेपाली जनताको घर घरमा चाहिँ के थियो भने सेना कतिखेर निस्किन्छ र हामीलाई बचाउँछ भन्ने थियो नि। सेना नेपालमा जनताले खोजेको घर घरमा 24 गतेको 4 बजेपछि हो।
आफ्नो घर पनि जल्छ कि, हरेक मान्छेको मिर्ची महाकालीमा यो डर थियो होइन। र सेनाले पनि त्यसलाई प्यानिक हुन दियो क्या 10 बजीसम्म। हाम्रो उसले आफ्नो पनि संस्थाको जजमेन्ट गरौँ त्यहाँ। अहिले आरोप खेपिरहेको छ किन बल्न दिस् भनेर। अब उसले भन्दैछ कि चाहिँ भौतिक संरचना जल्न दिएर पनि मानवीय क्षति चाहिँ मैले रोकेको हो भनेर भनिरहेको छ उसले। तर एउटा कुरा के छ भने जल्न दिँदा दिँदै पनि हामी 10 बजीसम्म बडो चाहिँ व्यग्रतापूर्वक सेनाको खोजी गर्दैथ्यौँ। सेना आउँदाखेरि चाहिँ हामी सिद्धिन्छौँ कि भन्ने थियो, घर घरमा डर पसेको थियो। तर अब जब सेना आयो, एउटा शान्ति सुरक्षालाई मेन्टेन गरो, त्यसको चाहिँ एक हप्तापछि नेताहरूमा पनि बाहिर निस्किने यसो चाहिँ आँट आयो होइन। अहिले त क्रान्तिकारी पनि भए त्यही नेताहरूमा बाणी पनि आयो। तपाईँ हामीले त सेना ननिस्किँदै पनि इन्टरभ्यू गरेको थियौँ क्यारे यहाँ, मलाई अहिले पनि याद छ, एउटा 24 गते हो क्यारे अझ होइन। अब जब हामीलाई डर थिएन भने यत्रो देशलाई डरबाट मुक्त दिने, राजनीतिमा र डेमोक्रेसीमा सबभन्दा ठुलो के छ भने भयबाट मुक्ति पार्ने काम चाहिँ नेताको हो नि, नडराउ भन्ने। डरायो भने त जुनसुकै राज्यले पनि डराएर थिचोमिचो गरेर राखिहाल्छ नि। नेतै डराएका छन् नि नेपालमा अहिले। अहिलेको काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले आफ्नो चाहिँ त्यो राजनीति गर्ने आधार, जनतालाई सिकाउने कुराहरू मध्ये एउटा कम्पोनेन्ट्स त भयमुक्त समाज हो नि। आफै भयवान भएर चाहिँ होइन, कोही हेलिकप्टरमा भागेका छन्, कोही आर्मी ब्यारेक, तर जनताहरूलाई त लावारिस छोडेको हो नि त्यो बेला। जनतालाई यसरी लावारिस छोडेर होइन, नेताहरू यसरी लुकेर बिरालोले चाहिँ बच्चा सारे यस्तो यो भएको त नेपालको यो इतिहासको त पहिलो घटना होला। योभन्दा पहिले त 70 साल पुस 1 गते कु हुन्थ्यो भने नेताहरू त जेलमा परेका थिए नि, जेलमा गएर बसे नि, भागेर त्यसरी बसेका छैनन् नि नेता टाइपका मान्छेहरू चाहिँ। यो पहिलो आन्दोलन हो जहाँ चाहिँ नेताहरूलाई चाहिँ आर्मीले प्रहरीले संरक्षण दिएर बडो मजाले चाहिँ दुध भात खुवाएर होइन, मासु भात खुवाएर चाहिँ राखेको छ, तर जनता चाहिँ त्रासमा बसेका छन्। जनता यस्तो लावारिस त्यो चाहिँ जुन भयो नि 24-25 गतेतिर, त्यस्तो लावारिस छोड्ने नेताहरू फेरि चाहिँ रिभाइभ गरेर चाहिँ नेपालमा शासन गर्न आउलान्, यो पनि एउटा लज्जास्पद विषय हो नि
अहिले त उनीहरूकै अब हुङ्कार छ नि त, एक खालको ठुलो स्वरै उनीहरूकै छ। जति बेला भागे बाहिर निक्लेपछि सबभन्दा ठुलो स्वर
होइन। अब मुलुकले पनि जनताले पनि टेस्ट गरिसके यिनीहरूको चाहिँ त्यो खुट्टी होइन, खुट्टी त टेस्ट गरेका छन् नि जनताले, त्यो 24, 25, 26 गते त 27 गते होइन।
हो। अब यी सबैको एक खालको परिणाम खोज्ने पाटो चाहिँ लगेर आगामी चुनावमा लगेर जोडियो कि अहिलेका सरकारको प्रमुखले नै के भनिदिनु भयो भने कि यो संविधान संशोधन जे जे अब जे माग छन् ती कुराहरू चाहिँ अब नयाँ सरकारलाई ह्यान्डओभर गर्ने, चुनाव गरेर त्यसले चाहिँ गरिदिन्छ भन्ने खालको कोणबाट उहाँ पन्छिनु भएको देखियो। यहाँ चाहिँ परिस्थिति कस्तो भइदियो भने महिनाको हिसाबले 3 महिना पुगिसक्यो यो सरकार, कार्तिकसम्म पुग्दा भदौ असोज कार्तिक भनेर एउटा मन्त्री छान्ने विषय पनि बडो विवादित छ। अघिल्लो दिन नाम आउँछ, भोलिपल्ट मिडिया ट्रायल भन्छन्, के भन्छन्, अनेकन विवादहरू आउँछ। छानिएका मन्त्रीहरूको पनि यसो चेहरा हेरिदियो भनेदेखि त्यहाँ चाहिँ ऐनामा दाग लागेको कि उनीहरूकै अनुहारमा लागेको प्रष्टता छैन। यो परिस्थितिबाट जाने यो सरकारले यो चाहिँ जसरी एक खालको गति लिन पर्थ्यो त्यो गति किन छैन? अर्को अघि यहाँले भन्नुभयो कि जस्तो अदालत लगाए त्यो समस्या छ भनेर पो जलाएको भन्ने हो भने त्यसलाई त रिभाइभ गरिदिने, त्यसलाई अब आगामी दिनमा त्यो सिंहदरबारले हामीलाई शासन गर्दा यो समस्या दोहोऱ्याउँदैन भन्ने आधार नै खोज्न सक्ने ठाउँै देखिएन नि, त्यो कसरी सम्भावना छ? अब
हेर्नुहोस्, अब यो सरकारले गर्न सक्ने र लिन सक्ने गति यति नै हो। किन यो सरकारमा जेनजी छैनन् कि? जेनजी सरकार चाहिँ जेनजीले बनाएको सरकार हो, जेनजी सरकार चाहिँ होइन यो। अब
जेनजीले बनाएको कि उहाँ अब माधव नेपालको अघि चर्चा गरिहाल्नुभयो कि माधव नेपाल र प्रचण्ड मिलेर रामचन्द्र पौडेलले बडो जुक्ति लगाएर बनाएको सरकार कि जेनजीले नै, कि उनीहरूको फेरि डिस्कर्ड भन्छन् के भन्छन्, भोट हाल्दै थिए उनीहरूले बनाएको कि अब बाहिरतिर वा सात समुद्र पारीतिर पनि आक्षेप छ उचैले पो बनाइदियो कि भनेर।
होइन, डिस्कर्ड मैले पनि हेरेर थिएँ, त्यहाँ चाहिँ सुशीला कार्कीलाई नै चोइस गरेका हुन्। त्यो लामो चाहिँ लिस्ट थियो, भोट हाल्ने चाहिँ मान्छेहरू र त्यो हेर्ने मान्छेहरूमध्ये एउटा म पनि हुँ, मैले पनि हेरेँ, 6 घन्टै हेरेँ, त्यो कुनै 1-2 घन्टा मात्रै हेरेर भनिरहेको छैन। सायद त्यो हेरिसकेपछि हामीले फेरि एउटा इन्टरभ्यू पनि दियौँ क्यारे त्यही ताका। अनि त्यस कारणले सुशीला कार्कीलाई छानेको जेनजीले नै हो, बाले खोजी भएको बालेनको हो, बालेन नआएकै हो, बालेनको खोजी भएको। कता कता मलाई के लाग्छ भने बालेन चाहिँ राजनीतिक काठमाडौँको मेयर त हो, तर राजनीतिक प्राणी होइन भन्ने मलाई लाग्छ अहिले चाहिँ।
किनभने बालेनको चाहिँ जुन जुन अवसर आएको थियो नि, त्यो साँच्चै नै त्यो बालेनकै लागि आएको अवसर हो। जेनजी आन्दोलनले क्रिएट गरेको राष्ट्र प्रमुख भएर अनि त्यसपछि चाहिँ त्यसको चाल, चेहरा र चरित्र भन्छन् क्या राजनीतिमा, तिनटै कुरा चाहिँ त्यो चाहिँ जेनजीको हुन्थ्यो बालेन आएको भए। किनभने उनी चाहिँ पन्छिने, म चाहिँ जेनजी होइन भनेर उनको ट्विट आएको छ नि, तर उनले डिरेक्सन चाहिँ कता देखाइदिए भने सुशीला कार्कीतिर देखाइदिए होइन। वार्ता गर्ने थलो कता देखाइदिए भन्दाखेरि चाहिँ सैनिक अब चाहिँ हेडक्वार्टरतिर देखाइदिए होइन।
एजेन्डा पनि त संसद विघटन पनि उनकैबाट आयो।
अनि संसद अनि फेरि एजेन्डा पनि सेटिङ उनले गरे। त्यसको स्वाभाविक नेता बालेन थिए वास्तवमा। त्यसै कारणले सुशीला कार्कीहरूलाई म दोष दिन्नँ। सुशीला कार्कीहरूले गर्ने बेस्ट भनेको काम भनेको निर्वाचनै हो, निर्वाचनै हो। किनभने निर्वाचनले के गर्छ भने अब आउने दिनमा जेनजीलाई कति समेट्छ निर्वाचनले त्यो म जान्दिनँ, तर हिजोको राजनीतिक पार्टीहरूलाई फेरि स्पेस चाहिँ दिन्छ, राम्रो स्पेस दिन्छ। र हामी फेरि चाहिँ जेनजी आन्दोलनलाई बिर्सिएर त्योभन्दा पहिलेको भदौ 23-24, भदौ कि साउन, भदौ 23-24 गतेभन्दा पहिलेको नेपालमा हामी इन्ट्री गर्छौँ यो निर्वाचनपछि।
भदौ
त्यसमा प्रवेश नगर्ने हो भने सुशीला कार्कीले भने जस्तो म चुनाव गराउँछु हिँड्छु भनेर भन्ने छ नि, अहिले त त्यति नै हो होइन। त्यसमा प्रवेश नगर्ने हो भने आन्दोलनको माध्यमबाट चाहिँ भदौ 23 र 24 गतेको आन्दोलनको माध्यमबाट एउटा नयाँ पोलिटिकल ल्यान्डस्केप नेपालमा तयार गर्ने आधारभूमि बनेको छ। त्यो आधारभूमि चाहिँ आन्दोलन गर्न जेनजीलाई जति सजिलो थियो त्योभन्दा चाहिँ धेरै फलामको चिउरा चबाउनु पर्छ यसलाई संस्थागत गर्नको लागि। यो संस्थागत गर्ने कामको लागि अहिले अवसर चाहिँ छ फेरि। त्यसको लागि साँच्चै नै प्रत्यक्ष पनि अप्रत्यक्ष पनि केही कुराहरू चाहिँ मलाई लागेको गर्नुपर्छ। त्यो मैले भन्दाखेरि मेरो यो सामाजिक राजनीतिक जिम्मेवारी ठानेर म भन्दैछु। जेनजी, राष्ट्र स्वतन्त्र पार्टी र अहिलेको सरकारमा भएका केही मानिसहरू, खास गरी कुलमान जस्ता मानिसहरू जसले पर्फर्मेन्स गरेका छन्, यस्ता मानिसहरू एक ठाउँमा उभिएर चुनावमा जानुपर्छ होइन। त्यसमध्ये बाहिर बसेका मानिसहरू पनि केही छन्। अब मलाई अब नेपालमा पूर्व प्रधानमन्त्रीहरूमा अब जो अब बितेर गए गए सिद्धिए ती, तर किन हो भने अहिलेसम्म पनि चाहिँ बाबुराम भट्टराईमाथि चाहिँ बाबुराम भट्टराईले ठिक ढङ्गले समय पाएका छैनन् यो देशलाई अगाडि बढाउने भन्ने लागिरहन्छ। जस्तो यताका दिनेर म उहाँको कुरा सुनिरहेको छु। यो मान्छेले अब जनयुद्ध त्यो के के माओवादी जनयुद्धमा नगएको भए या त्यतापट्टि नलागेर चाहिँ अलिकति चाहिँ लिबरल डेमोक्रेसीतिरैबाट आएको भए मलाई के लाग्छ भन्दाखेरि चाहिँ मुलुकको ट्रान्सफर्मेसनमा यिनको भूमिका राम्रै हुन सक्थ्यो होला भन्ने मलाई लागिरहेछ। मैले एउटा ब्लक भने, एउटा ब्लक के भन्यो भने यो ब्लक जो नयाँ छ राष्ट्र स्वतन्त्र पार्टीको या अहिलेको सरकारमा भएका मानिसहरूको र जेनजी पुस्ताको र अरू त्यस्तै जस्तो धनगढीको मेयरदेखि लिएर बालेनदेखि लिएर हर्कदेखि यो सबैलाई साँच्चै नै देशको माया छ भने यी एक ठाउँमा आउनु पर्यो। मलाई लाग्छ आजको मितिमा पनि यो सबभन्दा लार्जेस्ट पार्टी हुन सक्छ आज पनि होइन। त्यसपछि यो भर्सेस कङ्ग्रेस र एमाले हुन्छ। माओवादी पार्टीको धेरै ठुलो भविष्य छ जस्तो मलाई लाग्दैन। माओवादी पार्टी यही जेनजीकै भित्र छिर्नलाई कता कता स्पेस खोज्नलाई लागेको छ। यतातिर नपाउँदाखेरि चाहिँ अलिकति वामपन्थी एकताको नारा दिएर माधव नेपालसँग मिलेर एउटा धार बनाउन खोज्दैछन्।
माधव नेपालसँग मिल्ने कुराहरू पनि आयो।
त्यहाँ चाहिँ के छ भने प्रचण्डको सर्भाइभलको कुरा छ क्या। कङ्ग्रेस एमालेमा चाहिँ पोलिटिकल पार्टीको सर्भाइभलको कुरा छ, फरक छ यहाँ चाहिँ। यो चाहिँ पोलिटिकल पार्टीको सर्भाइभल, यो जति दुब्लाए पनि यो मुसा हुँदैन कङ्ग्रेस एमाले होइन। हात्तीबाट बिरालो होला, मुसा चाहिँ हुँदैन यी पार्टीहरू। तर माओवादी पार्टीमा चाहिँ के प्रब्लम छ भन्दाखेरि चाहिँ प्रचण्डको राजनीतिक सर्भाइभलकै समस्या छ कि व्यक्तिको पनि, कहाँबाट उठ्ने, जित्ने कि नजित्ने, एक कन्स्टिट्युन्सी पनि सेफ छैन। बरु त्यो खालको डर जनार्दन र के अरे उसलाई नहोला, त्यो हाम्रो रोल्पाबाट जितेका के अरे वर्षामानलाई, तर पुष्पकमल दाहालजीलाई त्यो समस्या छ।
वर्षमानलाई
र उहाँले चुनावको दिनसम्म आफूलाई चाहिँ चाहिने कुरा चाहिँ के गर्नुहुन्छ भने आफ्नो चुनाव क्षेत्र चाहिँ सुरक्षित होस् भन्ने चाहिँ चाहनुहुन्छ। त्यो सबै राजनीति गर्ने मान्छेको लागि त्यति अस्वाभाविक कुरा पनि होइन। त्यसै कारणले जति 23 र 24 गते जति सजिलो भयो होला यत्रो शहादत पनि भयो होइन, त्यो सानो त्याग छैन। यसको संस्थागत विकासको लागि एउटा चेहरा, ठिक ढङ्गको चेहरा र ठिक ढङ्गको चाल, र फेरि पनि म केही जेन्जीहरूलाई पनि फेरि यहाँबाट तपाईँहरूलाई भन्नु न, केही जेन्जीहरूको सत्सङ्ग चाहिँ मैले चाहिँ नेपालमा भएका केही डन र बिचौलियाहरूसँग देखिसकेँ, अलिक डरलाग्दो। केही जेन्जीहरूलाई मैले 5 स्टार होटलमा त्यहाँ पनि देखिसकेँ होइन। अब यो 5 स्टार कल्चर केही बिचौलियाहरूसँगको उठबसले त्यो त कङ्ग्रेस एमाले गरिरहेकै छन् नि, किन चाहियो त्यसको लागि चाहिँ एउटा परिवर्तनकारी शक्ति होइन। त्यो ट्र्यापबाट जोगिनुपर्छ, त्यो ट्र्याप हो। यी पनि हिजो खराब मान्छे थिएनन् नि। कङ्ग्रेस एमालेका जो नेताहरूलाई अहिले धेरै आरोप प्रत्यारोप गरिन्छ ओरिन्छ, यी सबै त्याग सङ्घर्ष, अनेकन त्याग सङ्घर्षबाट निस्केका हुन्। तर यिनीहरू केमा रमाए भन्दाखेरि चाहिँ यिनीहरूको मैले भन्ने गरेको काठमाडौँकरण फास्ट भयो, काठमाडौँकरण मात्रै भएन, यिनीहरूको बिचौलियाकरण पनि भयो, यिनीहरूको भ्रष्टीकरण पनि भयो। नभए यी सबै अहिले यो सात भाइलाई आरोप आइरहेछ नि, के अरे सात भाइ भन्छ नि काङ्ग्रेसको के नाम हो, प्रकाश शरण महत, के अरे पूर्णबहादुर खड्का, होइन पूर्ण छैनन्, अरू पूर्ण पनि छन् क्यारे होइन, कृष्ण सिटौला, विमल निधिहरू, यिनीहरूले आफ्नो जेन्जी कालमा चाहिँ काफी चाहिँ सङ्घर्ष त्याग गरेका हुन्, लडेका हुन्, तत्कालीन शासकसँग अहिलेकाले भन्दा पनि कसरी लडेका हुन् होइन, यिनका सँगै लड्ने साथीहरू मरेका हुन्, मारिएका हुन्, सबै थियो यिनीहरूमा, त्यो थिएन भन्ने होइन।
पूर्णबहादुर खड्कादेखि कृष्ण सिटौलाहरू
कङ्ग्रेस एमाले चाहिँ लामो लडाइँ लडेका छन्, यसमा चाहिँ त्यो इतिहास यहाँ पढाइ हुँदैन, त्यो इतिहासलाई अगाडि राखिँदैन, त्यसको अहिलेसम्म एउटा पनि ठिक ढङ्गले डकुमेन्ट्री बनेको छैन। हवाई अपहरणको चाहिँ बन्छ, तर यिनीहरूको चाहिँ लामो सङ्घर्षको चाहिँ पार्टीगत सङ्घर्षको, परिवारको सङ्घर्षको त्यसका कथा वेदनाहरू चाहिँ अहिलेको पुस्तालाई थाहा छैन होइन। थाहा पाउनु पनि जरुरी छ कि छैन त्यो पनि म ठान्दिनँ, तर कहीँ न कहीँ त्यो लिपिबद्ध भएको भए इच्छा लाग्नेले पढ्थ्यो होला नि होइन। कैयन मानिसहरूको शहादत भएको छ। त्यसकारणले के देखिन्छ भने जेन्जी, अमेरिकामा जेन्जीहरूले अमेरिका बनाएको हो। मैले भने जुन बेला ती बेबी बुमर्स भनिन्थ्यो तिनीहरूले बनायो।
हो
त के अहिलेको यो जेन्जीसँग नेपाललाई ट्रान्सफर्मेसन गर्ने एजेन्डाहरूको बारे छलफल भइरहेको छ कहीँ वर्कसपमा? के कहीँ उनीहरूले नेपालको अर्थतन्त्रलाई यसरी अगाडि बढाउँछौँ, शिक्षा क्षेत्रलाई यसरी सुधार गर्छौँ, स्वास्थ्य क्षेत्रलाई यसरी सुधार गर्छौँ, कृषि खत्तम भएको छ, युवा बेरोजगारी यो हालतमा छ, युवा पलायन यो हालतमा छ, नेपालको राष्ट्रिय गौरव नै यो तल गएको छ, नेपालको नैतिक रूपमै नेपालको भ्रष्टीकरण भएको छ, यी सबै कुरामा चाहिँ अगाडि बढ्ने रोड म्याप चाहिँ कहीँ कुनै वर्कसपमा उनीहरूले कहीँ विज्ञ विशेषज्ञसँग होइन, या चाहिँ आफ्नै एउटा चाहिँ अहिलेको इन्टरनेटको जमानामा आफैले होइन एआईबाट तानेर के कसरी अरू अरू देशहरू विकास भयो भनेर कहीँ कुनै सेल अन्तर्गत काम गरिरहेका छन् कि छैनन्। चुनावमा जानको लागि निर्वाचन आयोगमा गएर पार्टी दर्ता गर्न सजिलो छ, तर साँच्चै नै चुनावमा जानको लागि यत्र हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा बुथ छन्, करोडौँको सङ्ख्यामा भोटर छन्, तिनीहरूसम्म पुग्ने, तिनीहरूलाई आफ्नो निर्वाचन चिन्ह पुगाउने, त्यहाँ चाहिँ त्यो डेस्क बेन्चमा बस्ने मान्छेले चाहिँ रुजु गर्ने यस काम सानो छैन नि। यो काममा युद्ध स्तरमा लाग्दाखेरि पनि फागुन 21 को चुनावमा उनीहरूले निर्वाचनमा अहिले चाहिँ युवाहरूको चाहिँ जुन चाहिँ इनरोलमेन्ट छ नि, झन्डै 30 लाख युवा, नयाँ युवाहरू चाहिँ भोटर भएर आएका छन्, 1.5 लाखको पनि छैन।
आइसक्यो सञ्चार माध्यममा कि उत्साह देखिएन जेन्जीमा भन्ने।
खोइ त अनि त्यो जिम्मेवारी कसको हो, किन देखिएन भन्दा जेन्जीहरूमा टुटफुट र चाहिँ व्यक्तिगत महत्त्वाकांक्षाहरू एकदम अगाडि आयो। सिंहदरबारमा दौडेर जानुपर्ने, बालुवाटारमा सबैलाई दौडेर जानुपर्ने, मन्त्रीमण्डलमा दौडेर छिर्नुपर्ने, सबैहरू न 5 स्टार होटलमा मिटिङ, सब त रोक्नु पर्यो नि। साँच्चै मुलुकलाई नयाँ परिवर्तनको खाँचो छ, त परिवर्तन भएको देखिनु पर्यो नि होइन। खालि चाहिँ यो 74 जनाको लासमा टेकेर मात्रै राजनीति गर्ने होइन नि, 74 जनाबाट प्रेरणा लिएर 3 करोडलाई ट्रान्सफर्मेसन गर्ने जिम्मेवारी छ। यो मुलुकको पहिचान अर्कै अर्कै बनाउनु पर्ने जिम्मेवारी छ। त्यहाँ कहीँ कुनै किसिमको छलफल बहस छ भने मलाई थाहा छैन र त्यो गर्नुपर्छ। र निर्वाचन धेरै अगाडि छ, एलायन्स गर्नुपर्छ, त्यो पनि जति सक्दो चाँडो। निर्वाचनको चुनाव चिन्ह सबै नेपालीहरूलाई चाहिँ थाहा पाउन जरुरी छ।
त्यो चेहरा जो भोलि प्रधानमन्त्री हुन्छ त्यसलाई अगाडि सार्न पनि जरुरी छ, त्यो पनि जरुरी छ। मान्छेलाई लागोस्, पत्याओस् कि ए हो यो चेहरा ठिक छ भनेर। त यिनीहरूको चाहिँ त्यो यी सबै सारा कुराहरू चाहिँ मिलाएर अब अहिले सबै पार्टीहरू चाहिँ दुई फ्याकमा छन्। एमाले दुई फ्याकमा, ओली हटाउने अर्को ल्याउने, काङ्ग्रेस दुई फ्याकमा, होइन? शेरबहादुरलाई एकछिनलाई भन्नु डिलिट भयो अरे, डिसेपियर भयो अरे, अब फेरि आउने सुन्दैछु म भयो अरे। तर महामन्त्रीहरूको अभियान छ विशेष अधिवेशनको, होइन? अब शेखर कोइरालाको अभियान छ नियमित अधिवेशनको, विशेष अधिवेशनको नियमित अधिवेशनको लागि दुइटै एक ठाउँमा उभिएको भए त अर्कै पनि हुन सक्थ्यो होला, होइन? तर छ नि त्यो। यता माओवादीमा अभियान छ जनार्दन शर्मा र चाहिँ प्रचण्डको चाहिँ व्यक्तित्व टकरावको, होइन? त्यहाँ मात्रै छैन, अब अरू अरू सानो पार्टीको त कुरै गर्नु परेन।
माधव नेपालको त दलै फुटिसक्यो लगभग।
माधव नेपालको त अब झलनाजीले बाटै अर्को लिनुभयो, तँ जा माओवादी म त जान्न, म त घर फर्किन्छु होला भन्ने छ है, रामकुमार झाँक्री र उसको। त राजनीतिक दलहरूलाई यतिखेर यो राष्ट्रिय सङ्कटमा अर्थतन्त्र चौपट छ, गति लिइरहेको छैन, होइन? खरबौँ रुपियाँ सस्तो ब्याजमा दिँदाखेरि पनि कोही पनि चाहिँ लोन लिन आइरहेका छैनन्, होइन? अस्ति भर्खर 7-8 खरब रुपियाँ चाहिँ राष्ट्र ब्याङ्कले स्वाप गर्नु पर्यो। देशको माहौल यस्तो छ अर्थतन्त्रको, कसैलाई पनि काठमाडौँमा फेरि घर बनाउन र चाहिँ उद्योग धन्दामा लगाउनको लागि चाहिँ आँट आइरहेको छैन। शान्ति सुरक्षाको स्थितिमा त्यो मनोवैज्ञानिक त्रास छ। फालिएका लुटिएका हतियारहरू चाहिँ बाहिरै छन्, होइन? छन् नि बाहिरै। अब पुलिस चौकी हिजो भर्खर यहाँ कतातिर हो पुलिस चौकी बनाउनु पर्यो यतातिरको भनेर फन्ड रेज गरेर हामी हिँड्दै थियौँ, म आफै पनि संलग्न भइरहेको थिएँ, होइन? अब यहाँ बानेश्वरको कहाँ पुलिस चौकी चाहिँ ध्वस्त भएको छ, त्यसलाई चाहिँ अब फेरि उठाउनु पर्यो, होइन? सरकारसँग पैसा छैन होला त, अनि त्यहाँबाट चाहिँ जनता आफै जागरुक भएका छन्। जनताको त्यो लेभलको सुरक्षा त सबभन्दा पहिलो कुरो हो नि। तपाईँ असुरक्षाको भावनाबाट तपाईँ एक मिनट कहीँ बस्न सक्नुहुन्न, होइन? सबभन्दा पहिला मान्छेले हेर्छ सुरक्षा, त्यसपछि भोजन, होइन? असुरक्षित मान्छे त मरिहाल्छ नि, भोजन खोज्ने उसको सुरसारै हुँदैन। त अहिले मैले के देखेँ भने यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने क्विकली देशभरि नै पुलिस चौकी निर्माणको लागि जनसहभागिता व्यापक भइरहेको छ। हिजो म आफै पनि हिँडेँ, मतलब बसेँ एकछिन, होइन? किनभने सुरक्षा त निर्वाचनको सुरक्षित वातावरण बनाउनु जरुरी भयो, होइन? चुनाव भएन भने जेनजी आन्दोलन पार्ट 1 भयो, अर्को आन्दोलन पार्ट 2 भएर आउँछ होला। दुर्गा प्रसाईहरूले चाहिँ हुङ्कार चाहिँ गरिसके, होइन? उनीहरूले पनि, उनीहरूको हुङ्कारले पनि अब यहाँ त के छ भने स्टेट यति सफ्ट छ कि एकजना इन्डिभिजुअलले नै आन्दोलन गरिदिएर चाहिँ पार्टी पनि चाहिँदैन। अब संसारै त्यस्तो भइसक्यो, सोसियल मिडियामा यति मान्छे कनेक्टेड हुन्छन् नि, एकजनाको आन्दोलनसँग एक करोड मान्छे जोडिनलाई टाइमै लाग्दैन अगर राइट किसिमले इस्यु उठाएको छ भने। अब सङ्गठन गर्दै हिँड्नु पर्दैन नि, भोट माग्दै पनि हिँड्नु पर्दैन। अब जमाना चेन्ज भएको छ नि त। तपाईँ हेर्नु न, 70 सालमा गएको डेमोक्रेसी ल्याउनलाई 30 वर्ष लाग्यो, 37 साल आउनु पर्यो। राजाले 59 59 मा खोसेको, ज्ञानेन्द्रले खोसेको डेमोक्रेसी ल्याउनलाई 5 वर्ष लाग्यो, होइन? 62 63को आन्दोलनले लिएर आयो, होइन? जेनजी आन्दोलनले कङ्ग्रेस एमालेको सरकार 2 दिनमा उल्ट्याइदियो, होइन? अबको आन्दोलनहरू हिजो अस्ति चाहिँ अब राणाकालमा के हुन्थ्यो, कोत पर्व हुन्थ्यो, त्यो बसन्तपुरको एउटा कुनामा सत्ता पल्टिहाल्थ्यो, होइन? अर्को हुन्थ्यो सुतिरहेको बेलामा प्रधानमन्त्रीलाई मारिदियो, अर्कोले सत्ता लियो, होइन? जङलाई मारिदियो, शमशेर आइहाल्यो, 100 वर्ष फेरि चलाइहाल्यो। एक ठाउँमा एक्सन हुँदाखेरि सत्ता पल्टिन्थ्यो हिजो अस्ति, होइन? र एकछिनमा पल्टिन्थ्यो, जनतालाई मतलब पनि थिएन। आजको नेपाल 30 वर्ष कुरेर ल्याउने प्रजातन्त्र ल्याउने जस्तो छैन। जेनजीले त्यो प्रमाणित गरेको छन्। अहिले अर्को ढङ्गले अर्को चाहिँ जेनजी आउला या चाहिँ पेन्जी आउला, होइन? त्यसै कारणले अब राजनीति गर्ने मानिसहरूले आफूले चलाइरहेका संस्थाहरूको चाहिँ डेलिभरी, आफूले चलाइरहेको देशको भूमिमा भइरहेको चाहिँ तातो त्यो बुझ्न सक्नुपर्छ होइन। नभए अहिले त भनौँ न त्यो चाहिँ त्यहाँ के थियो, जेनजी आन्दोलनमा लाग्नेहरू सबै खाना पिउन लाउन सबै कुरा पुगेको मिडल क्लास थिए नि। नारा पनि सबै अङ्ग्रेजीमै लेखेको छ, save constitution, rest in peace, मर्नेहरूको बारेमा लेखेको। नेपालीमा कमै नारा छ नि त्यहाँ, सबै इङ्ग्लिसमै छ। म त्यो बिसिसिआई बिल्डिङमा सधैँ मर्निङ वाक गर्छु, त्यहाँ हेर्छु। त उनीहरूमा के कारणले त्यो असन्तुष्टिहरू आयो? सबै खाना लाउन पुगेकै मान्छेहरूले के कारणले आयो भन्दा केही गर्छु भन्दाखेरि त्यो वातावरण भेटेनन्, केही गर्छु भन्दाखेरि देशभित्रै बस्छु भन्दाखेरि त्यो वातावरण भेटेनन्। त्यो वातावरण त बनाउनु पर्यो नि होइन।
समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।